पहिलो ब्रेकपछि पुनः स्वागत छ। तपाईँसँग फेरि कुरा गर्न चाहे। साहित्यमा, नेपाली साहित्यमा विशेष गरी हामी चर्चा गरौँ। पारिजात एकदम देखिँदो नाम होइन, नारीहरूको हिसाबले मात्रै नभएर सम्पूर्ण साहित्यमै पारिजात एउटा बलशाली र देखिँदो नाम हो होइन।
हजुर, हो हो, साहित्य पक्कै हो। हजुर हो,
अनि पारिजातको नाम लिएपछि समग्र नेपाली साहित्यमा नारीको रिप्रेजेन्टेसन भयो, अब अरूको नाम लिनु नै जरुरी छैन भनेर बढी चाहिँ उनलाई बढी देवत्वकरण गरेको जस्तो देखिरहेको छ।
चाहिँदैन भन्ने। हजुर,
यसको मतलब पछाडि नारी लेखकहरू आएनन् वा उहाँहरूको लेखनको स्थिति पारिजात बराबर भएन, के होला?
हेर्नुहोस्, त्यसमा चाहिँ बहस त चलेकै हो। मलाई लाग्छ हामी चाहिँ अहिले पनि चलिरहेका कुरालाई चुनौती दिन चाहँदैनौँ। एउटा नाम भइसक्यो, भइहाल्यो नि त, अब अरू त्यो हेर्दैन। मलाई त्यो छैन जस्तो लाग्छ। पारिजात हुनुहुन्थ्यो, उहाँलाई हामी श्रद्धा गर्छौँ, अहिले पनि साहित्यमा उहाँको विशेष ठाउँ छ। तर त्यसपछि पनि धेरै लेखनमा महिलाहरू आइसक्नु भएको छ, तर उहाँहरूलाई एक प्रकारले नचिनाउनु अथवा उहाँको आफ्नो परिचयबाट नचिन्नु त्यो पनि दुःखको कुरा हो। धेरै महिलाहरू अहिले पनि आइपुग्नु भएको छ, उहाँ लेख्दै हुनुहुन्छ, सशक्त रूपले अगाडि आइराख्नु भएको छ। उहाँको आफ्नो ठाउँ त मलाई लाग्छ आउने दिनमा पाठकहरूले पक्कै उहाँलाई पनि एउटा स्तरमा राख्नुहुन्छ।
यो पुरुष नारीको मात्रै नभएर अलिकति इतिहास लेखनको पनि कहीँ कतै कमजोरी छ कि जस्तो पनि देखिन्छ होइन।
पक्कै हो, पक्कै हो,
कन्टेम्पोररी राइटरहरूलाई चाहिँ हाम्रो टेक्स्टमादेखि लिएर अरू ठाउँमा पनि समावेश नगरिनुले होइन, ती खालका कुराहरू खालि पारिजातको मात्रै टेक्स्टमा पढ्ने, सबैले त्यही कुरालाई फलो गर्ने र त्यही अनुसार उहाँलाई मानक बनाएर अगाडि बढ्ने देखिँदो रहेछ।
त्यही गर्ने। यो साहित्यमा मात्रै होइन, इतिहासमा पनि हेर्ने हो भने हामीले इतिहास फर्काएर हेऱ्यौँ भने इतिहासमा महिलाको उपस्थिति नै देखिँदैन। त्यति बेला के महिला थिएनन् त? पक्कै थियो होला। अब बिस्तारै बिस्तारै अहिले योगमायाको कुरा अलिअलि आउन थालेको छ, त्यो पनि पछिल्लो चरणमा आएर इतिहासलाई उत्खनन गर्दा निस्केका नामहरूबाट आइरहेछ। मलाई लाग्छ एक त हाम्रोमा यो परिपाटी नै भएन पुरानो इतिहासलाई चुनौती गर्ने, प्रश्न गर्ने अथवा फेरि त्यहाँ खोतलेर निकाल्ने के के छन्। अब हेर्ने हो भने इतिहासका कुराहरू नै हेर्ने हो भने राजाहरूको पनि नाम आउँछ, रानीहरूको नाम छैन। हुन त रानीहरूले राज्य त गरेनन्, तर राज्यभित्र त्यो राजा सानसानो हुँदा नायाबी भएर राज्य चलाउने रानी नै हुन्थ्यो।
रानीहरू थिए।
त्रिपुरा सुन्दरकै कुरा गरौँ अथवा राजेन्द्र सुन्दरी रानीकै कुरा गरौँ, तर त्यस विषयमा लेख नलेखेको भएको हुनाले इतिहासकारहरूले जो प्रायः जसो पुरुष नै हुनुहुन्थ्यो होला, उहाँले पुरुष पात्रहरूलाई नै लेखिदिनु भयो। त्यसले गर्दाखेरि अहिले पढ्दाखेरि त्यो रानीहरू पनि त्यहाँ देखिँदैनन्। योगमाया पनि बल्ल बल्ल अहिले चाहिँ हाम्रो इतिहासकारहरूले बल्ल बल्ल त्यसलाई निकाल्दै हुनुहुन्छ र विदेशका पनि इतिहासकारहरूले आएर योगमायाप्रति रिसर्च गर्नुभयो, त्यसैले विदेशतिर पनि त्यो नाम पुग्यो। त्यस्तै अहिले साहित्यमा पनि त्यही स्थिति छ। मलाई लाग्छ हामीले साहित्यका पुराना कृतिहरूलाई खोताल्यो भने त्यहाँ पनि छन् होला अरू साहित्यकारहरू जुन चाहिँ ओझलमा परिरहेछन्, महिला साहित्यकारहरू ओझलमा छन्।
तपाईँ 1960तिरको कुरा होइन, योगमायाको कुरा गर्दै गर्दाखेरि उनीसँग सम्बन्धित विषयवस्तु पनि यहाँले राख्नुभयो, अब आउँदैछ होइन, त्यतिखेरका कुराहरूलाई यतिखेर उचाल अगाडि बढाइँदैछ।
बल्ल अब आउँदैछ, अब आउँदैछ। हो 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 हो,
अलिकति नेपाली समाजमा नारीहरूलाई पछाडि पारिएको विषयवस्तुलाई लिएर एकजना लेखक, कवि, सचेत कवि नै हुन् होइन, मैले नामै लिएँ, आहुति, जो समाजसँग प्रत्यक्ष सम्बन्ध राख्नुपर्छ साहित्यले भनेर अगाडि बढिराख्नु भएको छ।
हजुर हजुर, हो हो हो।
उहाँले चाहिँ नेपाली नारीहरू पराधीन भए, पुरुषहरूको मानसिकताको वरिपरि जेलिएर बसे, त्यसकारण जति डिभोर्सीहरूको रेट बढ्दै जान्छ त्यति चाहिँ मलाई खुसी लाग्छ भनेर एउटा कार्यक्रममा बोल्नुभयो उहाँले होइन। यो हुनु चाहिँ नारीहरूले अधिकार प्राप्त गरेको देखिने वा नारीहरूमा चेतना सबल भएको देखिने हो?
अब आहुतिजीले कुन सन्दर्भमा भन्नुभयो त्यो मलाई थाहा भएन, तर आहुतिजीको मैले केही केही लेखहरू त पढ्दै आएको छु र उहाँको लेखहरूसँग म सहमत हुन्छु, धेरै हदसम्म सहमत हुन्छु। उहाँले जुन भन्नुभयो नि नारी महिलाहरू अथवा नेपाली महिलाहरूमा अहिले डिभोर्स रेट बढेको छ, पक्कै होला, किनभने महिलाहरू त परिवर्तन हुँदै गए समाजभन्दा, भनौँ न नेपाली समाजमा अहिले चाहिँ टेक्नोलोजी आएछ, मोबाइल आएछ, फोन आएछ, सञ्चार माध्यमहरूको गति तीव्र भएको छ, महिलाहरू स्वतः शिक्षित भएका छन्, चेतना बढेको छ। तर महिलाहरूकै स्तरमा हाम्रा पारिवारिक अरू सदस्यहरू विवाह गरेर गयो, त्यही महिला पनि एउटा सासू पनि हुन जान्छ अथवा नन्द हुन जान्छ, उहाँहरूको पनि सोचाइ परिवर्तन भइदिएन भने पक्कै यो डिभोर्सको रेट बढ्छ। एउटा र यसमा नारीले मात्र दोष गर्नुभन्दा पनि मलाई लाग्छ समाजमा रहेका समस्त सदस्यहरूलाई पनि त्यसमा हेर्नुपर्ने हुन्छ। जस्तै नारीलाई त शिक्षित गऱ्यौँ, तर पुरुषलाई पनि त्यही हिसाबमा शिक्षित गरेनौँ। शिक्षित भनेको मैले डिग्रीको कुरा गरे होइन, चेतनाको स्तरमा शिक्षित गरेनौँ भने त्यहाँ त कुरा मिल्दै मिल्दैन। यसमा सहजै नारीलाई दोष लाउनुभन्दा त्यो नारीको जुन आफ्नो जीवन सङ्गी साथी हुनुहुन्छ पुरुष, उहाँले पनि सोच्न पर्ने स्थिति आएको छ जस्तो लाग्छ। किनभने बढ्दो समयमा शिक्षासँग नारीको जुन चेत भइरहेछ, एउटा समाजकै स्तर उठेको छ, त्यसमा जीवनसाथी दुइटैले एकअर्कालाई बुझ्ने प्रयास गर्नु भएन भने मलाई लाग्छ डिभोर्स चाहिँ आउँछ नै। त्यसलाई एउटा नकारात्मक स्थितिले, नकारात्मक अर्थमा नहेरेर यसको कारण के रहेछ त्यो पनि खोजी गर्न पर्ने जरुरी देखिन्छ। जब नारीले सोध्छ कि मेरो क्षमता योभन्दा बढी छ, मैले योभन्दा बढी गर्न सक्छु, तर मलाई एउटा पारिवारिक उसमा रिलेसनमा अथवा नातामा यस्तो खुम्चेर बस्न परेको छ भनेपछि कि त उसले विद्रोह गर्छ, छोडेरै जान्छ, कि त ऊ खुम्चेरै बस्न बाध्य हुन्छ। अब त्यसमा चाहिँ अब धेरै आइरहेछ सम्बन्ध विच्छेदका कुराहरू जुन आइरहेछ, त्यसमाबाट सम्बन्ध विच्छेदलाई मात्रै नहेरेर यसको कारण पनि हेर्नुपर्ने स्थिति आउँछ जस्तो मलाई लाग्छ।
अनौपचारिक कुराकानीमा एकजना लेखकसँग कुरा हुँदै थियो होइन, तपाईँले यसरी डिभोर्सीको कुरा गर्नुभयो। साधारण डिभोर्सीहरू जो रहनुभयो होइन,
हजुर,
उहाँहरूलाई फेरि समाजले हेर्ने दृष्टिकोण पोजिटिभ बन्न सकेन होइन, पोजिटिभ बन्न सकेन।
एकदमै ठिक छ, हो। हो, सकेन, हो,
अब उहाँहरूलाई समाजले हेर्ने दृष्टिकोण पोजिटिभ बन्न सकेन भन्नुको मतलब अब फेरि पुरुषवादी समाजको चेतना त्यहाँ हाबी भएर गयो।
पक्कै हो। समाज भनेपछि त बहुमत भयो नि, मूलधारलाई सघाउने नै समाज हो। जो मान्छेले समाजका मूलधार मूल्य र मान्यतालाई चुनौती दिन्छ त्यो सहजै गएर अर्को धारमा बस्न जान्छ। मेरै आफ्नै मिल्ने साथीहरू पनि धेरै साथीहरू छन् जसले चाहिँ सम्बन्ध विच्छेद गरेका छन्, जुन हेर्दाखेरि एक प्रकारमा ठुलो साहसको कुरा हो। उहाँहरू सहमत हुन सक्नु भएन, उहाँहरूले पाउने समानता अथवा शारीरिक र मानसिक रूपले जब उहाँहरू प्रताडित हुनुहुन्छ कि त सहेर बस्नुहुन्छ। अहिले पनि महिलालाई हेर्ने हो भने नारीत्वको एउटा विशेषता नै सहनशील भनेर चाहिँ मूलधारले उसलाई परिभाषित गरेको छ। सहनशील हुनुपर्छ, सीता जस्तो हुनुपर्छ। त्यो मूलधारका मूल्य र मान्यताबाट जब सहमति हुँदैन त्यसले विरोध गर्छ, चुनौती दिन्छ र म सम्बन्ध विच्छेद गर्छु भनेर। उहाँहरू त मलाई साहसी व्यक्तित्वको रूपमा लाग्छ। उहाँले आफूलाई म, यो मेरो म हो जो चाहिँ आफ्नो विचारले बाँच्न चाहन्छ भन्ने त्यो खालको अभिव्यक्ति लिएर अगाडि आउनुहुन्छ। र समाज छ, समाज चाहिँ ठुलो एउटा ठाउँमा छ, तर समाज परिवर्तन गर्ने त्यही मान्छे हुन्छ जो समाजसँग सहमति हुँदैन। उसले आफ्नो विभिन्न बाटो रोज्छ। पछि गएर आउने दिनमा उसलाई त कठिनाइ हुन्छ नै, समाजले उसलाई सहज रूपले स्वीकार गर्दैन, तर त्यही व्यक्ति हो जसले आउने राम्रो भविष्यको वातावरण निर्माण गर्छ। उहाँहरू साहसी व्यक्ति हुनुहुन्छ त्यस हिसाबमा। त्यसैले मलाई लाग्छ हो, समाज सहमत नभए तापनि समाजले उहाँहरूलाई एउटा सकारात्मक दृष्टिकोणले नहेरे तापनि हो
दृष्टिकोणले नहेर्ने होइन, जस्तो सेक्सुअल डिसब्यालेन्सका कुराहरूले हेरिदिने होइन, ती खालका कुराहरू आउँछ र उहाँहरू पनि त्यसमा सचेत हुनुपर्ने अवस्था हुन्छ कि हुँदैन?
त्यो उहाँहरूले हो पक्कै हो, उहाँहरू चाहिँ अलि फरक बाटो हिँड्नुहुन्छ, तर आउने दिनहरूमा उहाँलाई चाहिँ समाजले पनि मान्न पर्ने बाध्य नै हुनुहुन्छ जस्तो लाग्छ। समाज भनेको हामी नै हो। अनि मलाई लाग्छ उहाँहरूले जे गरिराख्नु भएको छ उहाँले चाहिँ सराहनीय रूपले नै हेर्नुपर्छ। सम्बन्ध विच्छेदले भने होइन, तर उहाँले जुन बाटो लिनुहुन्छ त्यो बाटो चाहिँ एउटा समाजलाई सकारात्मक बाटोतिर लिएर जाने नै बाटो हो।
एक खालको अर्को दृष्टिकोण पनि छ होइन, मानवीय लेखन स्रष्टा भनेको स्रष्टा हो होइन, समग्र रूपमा लेखेपछि त भइहाल्यो, किन नारीवादी चेता आवश्यक पर्यो, किन पुरुषवादी चेता आवश्यक पर्यो, यी खालका टिप्पणीहरू पनि हुने गर्छन् होइन।
पक्कै हुन्छ।
तपाईँ कसरी हेर्नुहुन्छ?
म चाहिँ यसमा अलिक फरक, म विमति राख्छु। अस्ति भर्खर यो पोखरामा भएको थियो साहित्यिक लिटरेरी फेस्टिभल भएको थियो, त्यहाँ पनि यही कुरा उठेको थियो। साहित्यमा मात्रै होइन, कलाको क्षेत्रमा पनि त्यस्तै हो। कलाकार मात्रै भनौँ, अब किन नारीवादी कलाकार भन्ने अथवा किन पुरुषवादी कलाकारको त लिङ्ग हुँदैन अथवा प्रोफेसनको साहित्यकारको लिङ्ग हुँदैन भन्ने मेरो विमति छ। मलाई लाग्छ होइन, नारीवादी लेखन भन्नु नै पर्छ। खासमा पुग्ने ठाउँ त त्यही हो जहाँ चाहिँ कलाकार भनेर मात्रै चिनाउन परोस् अथवा सृजक भनेर मात्रै चिनाउन परोस्, तर हामी त्यो स्थितिमा पुगेकै छैनौँ। त्यसैले नारीवादी लेखक भन्न जरुरी छ अथवा नारी लेखन भन्न जरुरी छ, किनभने अहिलेको सन्दर्भमा नारीले लेख्ने समय कति समय पाउँछ, नारीले घरको पनि काम गर्ने अरू पनि काम गर्ने, त्यो बाँकी भएको समय उसँग एक त आफ्नो समय हुँदैन, त्यो बाँकी समयमा उसले जब लेख्छ उसले पुरुषवादी मूलधारका लेखनसँग उसले कम्पिट गर्नै सक्दैन। त्यो वास्तविकता हामीले सोच्नै पर्छ र नारीवादी अथवा नारी लेखन भन्ने आवश्यकता किन छ भने नारीको अहिले पनि त्यो वातावरण सिर्जना भइसकेको छैन, नारी कलाकारलाई त्यो वातावरण सिर्जना भइसकेको छैन कि म नारी कलाकार भनेर म कलाको लागि समर्पित हुँ, लेखनको लागि समर्पित हुँ। महिलालाई अहिले पनि आफ्नो महिलाको जुन पुरानो धारले दिएको रोल मान्यता त्यो सबै गरेर मात्रै आफ्नो कलामा टाइम दिन सक्छ। त्यसैले पुग्नुपर्ने लक्ष्य चाहिँ त्यही हो, जहाँ कलाकार मात्रै हुन पाऊँ अथवा सर्जक मात्रै हुन पाऊँ, अहिलेको स्थितिमा त्यो सम्भव छैन।
तपाईँ नारी अधिकार कर्मीहरू होइन, नारीहरूलाई उठाउनुपर्छ भनेर लागिराख्नुभएका व्यक्तित्वहरू पनि अलिक सजिलो बाटो हिँडेको जस्तो अनुभव हुन्छ क्या।
हजुर हो। जस्तो
जस्तो तपाईँको मूल अहिले नारीहरूलाई सम्बोधन गर्ने गरी एउटा पत्रिका पनि निस्किन्छ, तपाईँ नारी भनेर आइराखेको देखिन्छ होइन?
ए कान्तिपुरको नारी।
हजुर।
हजुर
अनि त्यसमा समावेश हुने विषयवस्तुहरू पनि होइन, ग्रामीण परिवेशका नारीका विषयवस्तुहरू कहिले आएनन् है। तपाईँको बजारमा भइराखेका वा फेसनका कुराहरू, यी कुराहरूलाई बढी समावेश गरिराखेको देखिन्छ होइन।
पक्कै हो, सहमत हो।
अब कसरी पुग्ने त्यो ठाउँसम्म?
त्यो पक्कै हो, मलाई पनि त्यस्तो लाग्छ। केही पत्रिकाहरू अब नारी भनेर नाम त नारी छ, तर त्यो बजारमा हुने त्यो यो अहिले के देखिन्छ भने
त्यसलाई अलिकति बजारमुखी दृष्टिकोणले, वितरणका दृष्टिकोणले चाहिँ बढी हेरिएको हो कि भन्ने अनुभव हुन्छ होइन?
हो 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 हो
च्यालेन्जलाई वा जोखिमलाई मोल्न नचाहेको जस्तो अनुभव हुन्छ।
हो हो, त्यो कसरी बिकाउने, अब किन्ने को हो, त्यसमा पनि विभिन्न दृष्टिकोणबाट त्यसलाई प्रश्न गर्न सकिन्छ। किन्ने को हो, तपाईँले चुनौती दिन थाल्नुभयो भने त्यो मूलधारले चुनौती दिएको हो, मूलधारको मान्यतालाई चुनौती दिएको हो, त्यो त कुरा स्वतः बिक्दैन तपाईँको। त्यसैले तपाईँले बजारमा कसरी यसलाई बढी बिकाउने भनेपछि नारीको नारी नाम राखे तापनि त्यो नारीलाई पनि एउटा चलेको मूल्य र मान्यतामा ढालेको कुराहरू, जस्तै सौन्दर्यका कुराहरू, नारीलाई एउटा अब्जेक्टको रूपमा हेर्ने, उसले सौन्दर्यका चलेका मूल्य र मान्यताका जुन मानकहरू छन् सौन्दर्यका, त्यसलाई मानेर त्यसमा राख्ने, त्यो चुनौती त्यसले दिनै सक्दैन। त्यसमा पनि पितृसत्ता सोच होइन कि बजारीकरणको सोच हाबी भएको छ। त्यसले चाहिँ नारीलाई मात्रै होइन, मलाई लाग्छ पुरुषलाई पनि एउटा बजारीकरणको सोचले चाहिँ त्यसमा ढालेर शोषण गरिरहेकै छ। त्यसैले त्यो कुरासँग म सहमत छु। हो, त्यसमा चाहिँ नारीवादी चेतलाई चाहिँ त्यो पाउन चाहिँ गाह्रै हुन्छ।
हजुर, आदरणीय दर्शकवृन्द, आज मसँग अर्चना थापा हुनुहुन्छ, उहाँसँग कुराकानी गरिरहेको छु। टिमको स्क्रिनमा कार्यक्रम सिर्जनाका सुसेली प्रस्तुत भइराखेको छ। दोस्रो ब्रेकको क्रममा छौँ, ब्रेकपछि पुनः उपस्थित हुनेछौँ।